सम्पूर्णमा नमस्कार भन्न चाहन्छु र सबैजनालाई यस प्रेम ब्लग युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। र आजको विषयवस्तु रहेको छ जुन अहिले यो ई सेभेनको विषयमा निकै धेरैजनाले अब प्रश्न गरिराख्नु भएको छ र यो अहिले मेनपावर कम्पनीबाट जुन एउटा ई सेभेनको विषय केही दिन अगाडि दक्षिण कोरिया स्थित नेपाली राजदूतावासकी लेबर काउन्सिलर मैया कँडेलद्वारा आएको एउटा भिडियोद्वारा जुन अफिसियल्ली रूपमा यो कार्य चाहिँ सुचारू भएको भनेर जुन एउटा सूचना आएको थियो र त्यसपछि अहिले धेरै यो नोटिसहरू आइरहेको छ र विभिन्न त्यो नोटिसले कहाँदेखि आइरहेको छ र कस्ता मेनपावरहरूले कामदार चाहिँ पठाउन सक्नेछन् र यो कहिलेदेखि सुरु हुँदैछ र यहाँनिर भनिएको छ अब त्यहाँ ई सेभेनबाट गयो भने चाहिँ 4-5 लाख अथवा 5 लाख स्यालेरी अर्थात् तलब पाउन सकिने लगायतका विषयहरू उठिरहेका थिए र त्यसै विषयलाई मैले सबै यहाँ लिएर धेरैजनाले एउटा भिडियो चाहियो भनेर भन्नुभएको थियो र त्यसै विषयलाई म आज क्लियर गरिदिन चाहन्छु। र यो भिडियो सुरु गर्नुभन्दा पहिला सबैजनाले यस प्रेम ब्लग युट्युब च्यानललाई लाइक सब्सक्राइब गरी सबैजना जोडिनुहोला र आउनुहोस् भिडियो सुरु गरौँ। सबैभन्दा पहिला जुन यो ई सेभेनको कुरा आएको थियो, यो तेस्रो पटक संशोधन भएको विषय उठेको थियो र त्यो कुरा नेपालबाट एकपटक नेपालका रोजगार तथा श्रम मन्त्रालयका शरद सिंह भण्डारी अर्थात् श्रम मन्त्री शरद सिंह भण्डारीले यो कुरा उठाउनु भएको थियो र उठाइसके पछाडि चाहिँ अब यो फेक हो भन्ने कुराहरू आइसके पछाडि चाहिँ फेरि त्यो कुरा चाहिँ बिचमा हराएको थियो र त्यसै क्रममा फेरि त्यो चाहिँ अब भित्रभित्रै अब त्यो कुराहरू चाहिँ अगाडि बढ्दै रहेको रहेछ र त्यसै क्रममा अस्ति मात्र दक्षिण कोरिया नेपाली राजदूतावासकी लेबर काउन्सिलर मैया कँडेलले एउटा यो छोटो तपाईँहरूलाई त्यो भिडियो पनि म सुनाउन चाहन्छु। त्यो एउटा रिपोर्ट दिनुभएको थियो अर्थात् त्यो जानकारी दिनुभएको थियो ई सेभेनबाट कामदार ल्याउने प्रक्रिया चाहिँ लिगल्ली रूपमा खुलेको र यो प्रक्रिया चाहिँ अब छिटै लागू हुने भनेर जुन चाहिँ एउटा भिडियोमा भन्नुभएको थियो र त्यो भिडियो मैले टिकटक फेसबुकमा राखेको थिएँ, त्यहाँ धेरैजनाले हेरिसक्नु पनि भइसकेको छ र थोरै यो रिपोर्ट सुन्नुहोस् पहिला।
चाहिँ ई सेभेनबाट आउने भनेको प्राइभेट सेक्टर र यताको प्राइभेट सेक्टरको बिचमा, कम्पनीहरूको बिचमा एग्रिमेन्ट भएर यहाँको कोरियन सरकारले नै एप्रुभ गरेर त्यत्तिकै सजिलोसँग उसले एप्रुभ पनि गर्दैन। ई सेभेनमा जति पैसा शुल्क लाग्छ, ई नाइनमा जति लाग्थ्यो त्यत्तिकै शुल्क बराबरको पैसा लिने भनेर तोकेको छ।
यो रिपोर्टले बताउँछ कि, यो जानकारीले बताउँछ कि अब दक्षिण कोरिया ई सेभेनको लागि चाहिँ कामदार पठाउनको लागि अब सबै प्रक्रिया भइसकेको छ र अब रह्यो कस्ता मेनपावरबाट यो कम्पनी जस्तै कोरिया लैजाने ई सेभेन कामदार चाहिँ कस्ता मेनपावरबाट लैजान सकिने भन्ने कुराहरू रहेको छ। र अहिले हालसम्म हेर्ने हो भने नेपालबाट यो मेनपावर कम्पनीहरू हेर्ने हो भने लगभग लगभग 1050 मेनपावरहरू चाहिँ अहिले नेपालबाट चाहिँ के छन्, प्रचलनमा छन्, अर्थात् यो चाहिँ नेपालमा चालु भएका मेनपावरहरू चाहिँ 1050 रहेका छन् र ती मेनपावरहरूबाट सबै यो मेनपावरले लान पाउने र यो मेनपावरले लैजान नपाउने भन्ने चाहिँ त्यहाँ चाहिँ कुनै पनि केही मापदण्ड तोकिएको छैन। र जसमा अब यो 1050 मेनपावरहरूबाट जुनसुकै मेनपावरहरूबाट पनि दक्षिण कोरियाका निजी संस्थाहरू भनेको चाहिँ दक्षिण कोरियामा रहेका जुन चाहिँ मेनपावरहरूले कामदारको माग दिएको खण्डमा उक्त यिनी मेनपावरहरूबाट तपाईँले आफै अब त्यो कुन मेनपावर छान्ने भन्ने कुरा चाहिँ यी मेनपावरहरूबाट अर्थात् त्यो 1050 मेनपावरहरूबाट जुनसुकै मेनपावरबाट पनि तपाईँहरूले के गर्न सक्नुहुनेछ, एप्लाई गर्न सक्नुहुनेछ। र यो अब मेनपावरको कुरा रह्यो भने अब कस्तो सिप भएका कामदारहरू जान पाउने भनिएको छ भन्दाखेरि अब त्यो विषयलाई हेरौँ। जुन यो विषयमा मैले प्रेम ब्लग पेजमा पनि बिहान राखेको थिएँ र जसमा चाहिँ विभिन्न क्याटेगोरीहरूमा चाहिँ दक्षिण कोरियाका एउटा साना कम्पनी अर्थात् साना कामदेखि एकदमै ठुला ठुला कामहरूसम्म अर्थात् जसमा चाहिँ विभिन्न एउटा सरकारी कर्मचारीहरू, त्यसै गरी जस्तै कि अब एउटा कसाईदेखि लिएर इन्जिनियर, नर्स, पाइलट अनि त्यसै गरी सम्पूर्ण कामहरूमा चाहिँ 100 किसिमका कामहरूमा कामदारहरू लैजाने भनिएको छ। र त्यो कामहरूको विभिन्न जस्तो कि यहाँनिर मैले तपाईँहरूलाई यहाँ राखिदिएको छु, त्यहाँ तपाईँले आफै हेर्नुहोला। अलिकति यो सबै पढ्दाखेरि भिडियो लामो हुने भएको कारणले गर्दाखेरि मैले यो तपाईँहरूलाई अलिकति यसबारेमा चाहिँ तपाईँहरूलाई के गर्न चाहिनँ, यो सबै कुराहरू भन्न चाहिनँ अर्थात् पढ्न।
सम्भव भएन। र विभिन्न यो बुझ्नुहोस् कि तपाईँहरूले यो E7बाट भनेको चाहिँ दक्ष कामदारहरू भनेको चाहिँ जस्तो कि एउटा बाल काट्ने मान्छेदेखि लिएर एउटा इन्जिनियरसम्म, डक्टर अनि त्यसै गरी सम्पूर्ण कृषि क्षेत्रका विशेषज्ञहरू लगायतका कुराहरूमा चाहिँ कामदारहरू ल्याउने भनेर भनिएको छ। र अब यो कामको क्याटेगोरी यो रह्यो भने अब तपाईँहरूले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि अब यसको लागत के कति रहेको छ भन्ने कुरा पनि हेरौँ। र लागत यसमा भनिएको छ, जुन चाहिँ मैया कँडेलको भनाइ अनुसार चाहिँ जुन चाहिँ EPS बाट अर्थात् E9 भिजा मार्फत दक्षिण कोरिया प्रवेश गर्ने कामदार सरह चाहिँ के हुने, उक्त लागत लाग्ने भनिएको छ। र त्यो EPSबाट आउँदा चाहिँ अलिकति धेरै नै न्यून लागत लाग्ने गर्दछ र जसमा चाहिँ त्यसबाट आउने कामदारहरू भनेको चाहिँ अब अलिकति त्यहाँ चाहिँ हामी भाषा चाहिँ जान्ने हो र भाषा जानिसके पछाडि चाहिँ हामी कुनै पनि एउटा अनस्किल कामदारहरू चाहिँ के गर्ने हो, दक्षिण कोरिया प्रवेश गर्ने हुन्। र त्यसै गरी त्यो एउटा सीमित क्षेत्रमा मात्र काम गर्न पाउने छ भने E9बाट यो क्षेत्रमा भने अब सबै क्याटेगोरीमा चाहिँ अर्थात् त्यो आफ्नो दक्षता अनुसारको कामहरू चाहिँ पाउने कुरा रहेको छ। र यसको लागतको कुरा रहेको छ, जुन चाहिँ अब EPSबाट अर्थात् E9 भिजाबाट आउँदाखेरि धेरै भनेको चाहिँ अहिले हेर्दाखेरि चाहिँ 1,60,000 आसपासमा चाहिँ सबै टिकट लगायतका कुराहरू गर्दाखेरि त्यो लाग्ने हो। र त्योभन्दा अरू खर्च भनेको चाहिँ अब त्यो आफ्नो पर्सनल खर्च लगायतका कुराहरू गर्दाखेरि 2 लाख, 2.5 लाखसम्मको खर्च हुन आउँछ। त्यसभित्र चाहिँ अब त्यो मेडिकलहरू गर्ने लगायतका कुराहरू सबै त्यही भित्र पर्ने हुन्। र त्यसपछि अब त्यो लागतको कुरा रहेको छ, यहाँनिर उठेको कुरा थियो जुन चाहिँ मैया कँडेलद्वारा त्यहाँनिर एउटा मैया कँडेलले उक्त सभामा चाहिँ भन्नुभएको थियो, जसमा चाहिँ उक्त लागत पनि दक्षिण कोरियाकै जुन चाहिँ कुन क्याटेगोरीमा आउने हो, उक्त दक्ष कामदारले यदि रोजगारदाताले बिहोर्न, त्यो पहिला चाहिँ त्यो कुरा राख्ने र यदि रोजगारदाताले बिहोर्ने सहमति भएमा रोजगारदाताले बिहोर्ने र रोजगारदाताले यदि बिहोर्न नचाहे अर्थात् त्यो खर्च चाहिँ कोरिया आउने खर्च चाहिँ रोजगारदाताले नबिहोर्ने भइसकेपछि बिहोर्नु पर्ने भनिएको छ। र अब यो रह्यो लागतको खर्च। र त्यसै गरी अर्को कुरा रह्यो, अब यो लागत पछाडि चाहिँ अब रह्यो जुन चाहिँ दक्षिण कोरिया अब यो सिस्टम कहिलेदेखि लागू हुन्छ भन्ने कुरालाई थोरै बुझौँ। यो सिस्टम अहिले तत्कालै लागू भएको छैन। तपाईँहरूले अब यहाँ विभिन्न अब मेनपावरहरूबाट विभिन्न अब त्यो प्रलोभनहरू देखाएर तपाईँ त्यो नफस्नु होला। भर्खरै लागू भएको छैन। पहिला यता अब यो दक्षिण कोरियाबाट सबै कुराहरू प्रक्रिया मिलाएर अनि त्यसपछि मात्रै बल्ल यो विषयमा के आउनेछ, सबै अपडेट आउनेछ। आइसके पछाडि मात्रै यसको लागि चाहिँ कति योग्यता चाहिने भन्ने कुराहरू लगायतका कुराहरू यसमा चाहिँ नर्मल्ली पनि यो दक्ष कामदार भन्दा बित्तिकै अब अलिकति कामदारको लागि चाहिँ अलिकति धेरै नै के हुनुपर्ने, योग्यता हुनुपर्ने पनि भनिएको छ। अर्थात् यसमा चाहिँ +2 चाहिँ अनिवार्य रूपमा के हुनुपर्छ, यो जुन चाहिँ यो अहिले ल्याउने भनिएको E7 को लागि चाहिँ +2 चाहिँ अनिवार्य रूपमा क्लियर हुनुपर्छ र त्यस पछाडि त्यहाँभन्दा माथि चाहिँ अब आफ्नो योग्यता अनुसारको आफ्नो दक्षता के छ तिनी सेक्टरहरूमा चाहिँ काममा ल्याउने भनिएको छ। र त्यसै गरी अर्को कुरा रह्यो यो मितिबाटै लागू हुने भनेर यसको सूचना चाहिँ के भएको छैन, सार्वजनिक भएको छैन। अर्थात् यसको बारेमा चाहिँ त्यो डाटा, त्यो समय चाहिँ निश्चित भएको छैन। तपाईँहरूले अहिले तत्कालै तपाईँहरू अब उसमा जाने अथवा मेनपावरहरूमा जाने अनि मेनपावरहरूबाट तपाईँहरूलाई फोनहरू आउने लगायतका कुराहरू हुनसक्छ। अहिले तत्कालै यो सिस्टम अहिले लागू हुन केही समय लाग्न सक्छ। अहिले चाहिँ त्यो संशोधन तेस्रो पटक संशोधन भइसके पछाडि यो प्रक्रिया चाहिँ अगाडि बढेको हो र अफिसियल्ली रूपमा चाहिँ अर्थात् यो आधिकारिक रूपमै यो प्रक्रिया चाहिँ अगाडि बढिसकेको छ। त्यो सबैलाई अब जानकारी भइसकेको छ। र तलबको कुरा रह्यो, जुन अहिले एउटा 5 लाख 6 लाख तलब हुने भन्ने कुरा आएको छ, तर त्यो 5 लाख 6 लाख भनेको चाहिँ त्यो काम कस्तो तपाईँहरू चाहिँ कस्तो खालको दक्षता छ तपाईँमा र तपाईँ कस्तो खालको काम गर्न सक्नुहुन्छ भन्ने कुरामा त्यसमा चाहिँ फरक हुन्छ। र त्यो फरक फरक सेक्टरमा चाहिँ विभिन्न जस्तो कि अब अलिकति तल्लो स्तरको काममा आउने कामदारहरूको स्यालेरी त्यही अनुसारले हुन्छ र अलिकति अलि राम्रो जस्तो डक्टर, इन्जिनियर, पाइलटको लागि लगायतका विभिन्न अवसरमा आउनेमा अलिकति के हुनसक्छ, अलिकति हाई लेभलको के हुन जान्छ, काम त्यो स्यालेरी हुन जान्छ भने अलिकति जस्तो कि अब यहाँनिर विभिन्न कृषि क्षेत्रमा भयो, अनि त्यसै गरी जस्तो कि एउटा मासु कटिङमा, बाल कटिङहरूमा आयो भने चाहिँ त्यो बेसिक स्यालेरीमै, बेसिक स्यालेरी, त्यसमा अब अलिकति जस्तो कि ओटीहरू भयो, कामहरू राम्रो हुँदै गयो भने त्यसमा चाहिँ अब त्यो कति घन्टा आफूले ओटी गर्न सकिन्छ त्यो अनुसार चाहिँ बढ्दै जाने हो। त्यस कारणले त्यो 4 लाख 5 लाख भन्ने चाहिँ त्यो फिक्स हुँदैन, त्यो चाहिँ क्याटेगोरी अनुसार आफ्नो दक्षता अनुसार के हुने हो। जस्तो होटल लाइन भयो, कोरियाका विभिन्न कृषि क्षेत्रका काम विशेषज्ञहरू भयो, अनि त्यसै गरी कोरियामा आउने जस्तो कि अब एयरपोर्ट, जस्तो कि यो एयरपोर्ट क्षेत्रहरूमा भयो, होटल क्षेत्रहरूमा भयो, लगायत विभिन्न क्याटेगोरीहरूमा चाहिँ के गरेको छ, कामदार चाहिँ माग भएको हो। र अब त्यो चाहिँ अब लागू भनेको चाहिँ जब दक्षिण कोरियाका निजी क्षेत्रबाट त्यो अब चाहिँ कामदार चाहिन्छ, ल्याउनुपर्छ है भनेर जुन चाहिँ माग आउँछ, माग आइसके पछाडि त्यो बारेमा नेपाली राजदूतावास दक्षिण कोरियाद्वारा एउटा के आउँछ, जानकारी आउँछ र त्यो जानकारी आइसके पछाडि चाहिँ बल्ल नेपालका विभिन्न मेनपावर कम्पनीहरूले त्यो प्रक्रियालाई अगाडि बढाउने कुरा रहेको छ। र अब यसलाई अब यो प्रक्रिया भने त्यो सरकारी तर्फबाटै जुन चाहिँ माग कामदारको अरू प्रक्रियाहरू भनेको चाहिँ कहाँबाट, मेनपावरबाट गराउने र यसमा लैजाने, अन्तिममा चाहिँ लैजाने प्रक्रिया भनेको चाहिँ जस्तो E9 भिजा जस्तै एउटा सरकारी अर्थात् त्यो चाहिँ श्रम मन्त्रालयबाट सबै सम्झौताहरू गराएर अनि ल्याउने भनिएको छ। र अब बाँकी अब तपाईँहरूले अहिले ठ्याक्कै तपाईँहरूले जाने पैसाहरू बुझाउने लगायतका कामहरू कसैले पनि नगर्नुहोला र यो बारेमा अरू बाँकी डिटेल भिडियोहरू तपाईँहरूलाई फेरि कहिलेदेखि लान सुरु गर्छ भन्ने बारेमा पछि म तपाईँहरूलाई त्यो अपडेट गराउनेछु र सबैजनाले च्यानललाई लाइक सब्सक्राइब गरी सबैजना जोडिनु होला भन्न चाहन्छु।